हिजो अर्थात् 5 तारिक अगस्तको दिन बंगाल विधानसभामा अखण्ड बंगालको एउटा बिल सर्वसम्मतिद्वारा पारित गरियो, जसलाई बंगाल भाजपाका प्रमुख नेता शुभेन्दु अधिकारीले पनि समर्थन गर्दै बंगलादेशबाट विस्थापित भएर आउने लगभग 1 करोड हिन्दू शरणार्थीहरूलाई बंगालमा स्वागत छ भनेर दिएको बयान सम्बन्धमा अधिवक्ता बिरेन्द्र रसाइलीले खण्डन गरेको छ। यस्तो परिस्थितिमा पनि हामी नबोल्नु र हाम्रो बुद्धिजीवी भनाउँदाहरूकोबाट यस विषयमा एक शब्द नबोल्नु के हामी अस्तित्वहीन भएका त होइन भन्दै यस संवेदनशील विषयलाई लिएर अधिवक्ता बिरेन्द्र रसाइलीले अरू के के कुराहरू राखेका छन्, आउनुहोस् हेरौँ।
जय गोर्खा सम्पूर्णमा। र आज विशेष हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दा हिजो 5 अगस्त एकदमै हिजोको दिन तपाईहरूले हामीले सम्पूर्णले सुन्नु र हेर्नुपर्ने दिन थियो। शुभेन्दु अधिकारीले अनडिभाइडेड एन्ड युनाइटेड बेङ्गल अमेन्ड गर्नु लगाउँछ बङ्गालमा विधानसभाभित्र, अनडिभाइडेड र युनाइटेड बेङ्गल हुनुपर्छ भनेर भन्छ। शुभेन्दु अधिकारी को हो? भाजपा विधायक दलको नेता। दिलीप घोषले पनि, भाजपाका नेता दिलीप घोषले पनि भन्छन् हामी बङ्गाल विभाजन चाहँदैनौँ। स्टेटमा अलग प्रकारको राजनीति उहाँहरूले चलाउँछन्, सेन्ट्रलमा अलग प्रकारको राजनीति चलाउँछन्। एनडिए र इन्डिया अलायन्सको कुरा हुन्छ यहाँनिर, तर जब बङ्गालमा आउँछ एनडिए र इन्डिया अलायन्स चल्दैन, यहाँ अलग कुरा चल्छ। हामीले यो कुरा किन नबुझेको, हाम्रो बुद्धिजीवीहरू कुन चाहिँ कुनामा लुकेर बसेको छ त्यो थाहा छैन। हाम्रो दुर्भाग्य हो यो। आजसम्म हामी एकदमै दुर्भाग्य किन छौँ भन्दाखेरि, हाम्रो दुर्भाग्य किन छ भन्दाखेरि हामीलाई हाम्रो बुद्धिजीवीहरूले कहिले पनि गोर्खे जातिको लागि बोल्नुपर्छ भनेर सोचेन। कोही पनि अगाडि आएर यस्तो कुराहरूमा, संवेदनशील विषयहरूमा न त कुनै पोलिटिकल पार्टीले चासो राख्यो, न त कुनै बुद्धिजीवीहरू आएर यो कुरामा जनतालाई बुझाउने काम गर्यो। हामीले एउटा कुरा बुझ्नुपर्छ, आज अखण्ड बङ्गाल सम्म मात्रै सीमित भएको कुरालाई लिएर पारित भयो भनेर सोच्नु हुँदैछ भने 1 करोड जुन चाहिँ बङ्गलादेशबाट आउने रिफ्युजीहरू छ, शरणार्थीहरू छ, जुन चाहिँ जोहरू चाहिँ भोलिको दिनमा चाहिँ हिन्दू रिलिजनको हो र हिन्दू रिलिजनमा जति बेला आउँछ उहाँहरूलाई धर्मबाट उत्पीडन भएर आएको हुन्छ र उनीहरूलाई भोलिको दिनमा चाहिँ 1 करोड जुन चाहिँ बङ्गलादेशी शरणार्थीहरू आउँछ उहाँहरूलाई शुभेन्दु अधिकारीज्यूले स्वागत गर्ने भएको छ। हामी हेरेको हेरेको छौँ, हामी हाम्रै मुद्दाहरूमा हाम्रै सिचुएसनमा हामीलाई यहाँनिर डिस्ट्र्याक्ट गराएर, हाम्रै मुद्दाहरूमा हामीलाई डिस्ट्र्याक्ट गराएर हाम्रै मान्छेसँग लड्नु लगाएर एक अर्कामा हामी लडेर हामीलाई डिभाइडेड गर्यो। उनीहरू अनडिभाइडेड हुने, हामी अलरेडी डिभाइडेड छौँ। बोर्ड बोर्डमा बाँड्यो पहिला, त्यसको बादमा अहिले जमिनमा विवाद निकालेर, जमिनको हामीलाई जुन चाहिँ विवाद हाम्रो जमिनहरूमा निकालेर हामीलाई यसमा पनि झगडा गरेर हामी हामी नै माने बाँड्ने काम हुँदैछ। मेन फोकसबाट हामीलाई, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, त्यसबाट हामीलाई डिस्ट्र्याक्ट गरिसकेको छ। हामी हाम्रो मुद्दामा अब छैनौँ, कतै पनि हामी हाम्रो मुद्दामा छैनौँ। आज बङ्गालमा जुन चाहिँ विधानसभामा जुन चाहिँ बिल पारित भयो, यदि गोर्खाको लागि सोच्ने भएको भए ठिकै छ नि। आज खरसाङका विधायक बीपी बजगाईज्यू, सबै कुरामा मान्छेलाई हामीले क्वेसन गर्नु हुँदैन। बीपी बजगाईज्यूलाई बोल्नु दिएन। किन? किन भन्दाखेरि न त उहाँकोमा बीजेपीको कुनै ट्याग अब रहेको छ, न त टिएमसीले उहाँलाई सपोर्ट दिने हो। एक्लै अगाडि आएर बोल्छु भन्दाखेरि एउटा गोर्खा एक्लै बोल्नु सक्दैन, किनभने बोल्यो भने त ऊ त निस्वार्थ बोल्नुपर्छ, कुनै पार्टीको कमान्ड हुँदैन ऊमाथि, उसलाई त लगाम लगाएर लगाम बिनाको घोडा भएर बोल्छ ऊ त। आज बुद्धिजीवीहरूलाई एउटा राम्रो राम्रो पोस्ट दिएर टक्क राखिदिन्छ गभर्मेन्टले, बोल्ने होइन चुई। उनीहरूले आफ्नो आफ्नो एक एकवटा जग्गा पाउँछ गभर्मेन्टले दिएको, उनीहरूको फ्यामिली सेट छ, बोल्ने परेन उनीहरूलाई, बोल्ने जति जति पनि छ उनीहरूलाई एक एकवटा के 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 दिएर बङ्गालले सेट गरेर राखिदिएको छ बोल्नेको। हामीले अब यस मुद्दाहरूमा, यस्तो संवेदनशील विषयहरूमा पनि विरोध गर्न सकिन्न भने हामी सकिएको भनेर मान्नु, तपाईँहरूले माने हुन्छ यो। म तपाईँहरूलाई एकपल्ट बिन्ती गर्न चाहन्छु, हेर्नुहोस्, यो इस्युजलाई बुझ्नुहोस्। यो इस्यु डरलाग्दो छ। यसले भोलिको दिनमा जुन चाहिँ प्रकारको रिजल्ट लिएर आउँछ थाम्नु सक्दैनौँ हामी। हामी विक भइसकेका छौँ। एक अर्कामा लडेर लडेर हामी जुन प्रकारले विक भइसकेका छौँ, आउने दिनमा यसले अझै विक बनाएर हामीलाई लान्छ।